र मेरा प्रिय साथीहरू, मेरो नाम सञ्जोग रानामगर, म कक्षा 7 मा अध्ययनरत छात्र हुँ। आज हाम्रो यस विद्यालयको प्राङ्गणमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा म भाग लिन पाउँदा ज्यादै खुसी भएको छु। यो अवसरमा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा म मेरो विचारहरू प्रस्तुत गर्न चाहन्छु। महोदय, हामी सबैलाई थाहा छ कि वातावरण भनेको हाम्रो वरिपरिको माटो, पानी, जनावर र सम्पूर्ण प्राकृतिक तत्त्वहरूको समष्टि हो। जीवनलाई सुखी, स्वस्थ र सन्तुलित बनाउने आधार नै वातावरण हो। तर आज यसै वातावरणमा निकै गम्भीर सङ्कटहरू देखा परेको छ। वायु प्रदूषण, जल प्रदूषण, वन विनाश जस्ता समस्याले हाम्रो पृथ्वीलाई असुरक्षित बनाएको छ। यस्तो अवस्थामा हामी विद्यार्थीहरू चुप लागेर बस्न सक्दैनौँ। हामी त देशका भविष्यका आधार हौँ। यदि हामी चेतनशील भएर अघि बढेनौँ भने भोलिको भविष्य अन्धकारमय हुनेछ। त्यसैले वातावरण संरक्षणमा विद्यार्थीको अत्यन्तै महत्त्व र निर्णायक छ। अब प्रश्न उठ्छ, हामीले के के गर्न सक्छौँ त? हामीले पहिलो नम्बरमा सचेतना फैलाउन सक्छौँ। हामी हाम्रो कक्षामा, घरमा, समाजमा सबैलाई वातावरणीय मुद्दाबारे सचेतना फैलाउन सक्छौँ। वातावरणको महत्त्व र प्रदूषणको खतराबारे जानकारी दिन सक्छौँ। कयौँ पटक बालबालिकाको आवाजले ठुलो प्रभाव पारेको छ। दोस्रो नम्बर, रुख रोप्ने र हेरचाह गर्ने। हामीले एक विद्यार्थी एक रुख भन्ने नारालाई व्यवहारमा उतार्न सक्छौँ। विद्यार्थी हरेक वर्ष वृक्षारोपण कार्यक्रम सञ्चालन गर्न सक्छौँ। अनि रोपेको रुख वा बिरुवालाई हामीले हेरचाह गर्न सक्छौँ। आदि। तेस्रो नम्बर, प्लास्टिकको कम प्रयोग गर्ने। प्लास्टिक वातावरणको लागि विष हो। प्लास्टिक हामी विद्यार्थीहरूले प्लास्टिकको झोला प्रयोग गर्नु हुँदैन। हामीले त कपडाको वा कागज।